यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री राजेन्द्र राई। राजेन्द्र राईजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर,
म दैलेखको डुल्लुमा छु र दैलेखको डुल्लुबाट आजको नेपाली बहस सञ्चालन गरिराखेको छु। बताउनुहोस् के छ काठमाडौँको राजनीति? अब विपक्षी गठबन्धनले विशेष अधिवेशन बोलाउने त्यसको तयारीमा प्रचण्ड जुट्नुभयो, तपाईँले किन संसद बोलाउन चाहनु भएन, कारण के हो?
अब केही समयपछि अधिवेशन डाक्ने काम त भइहाल्छ नि।
होइन, छिटो राख्नु पर्दैन, धेरै एजेन्डा छ राजेन्द्र राईजी। सरकार किन भागेको संसदबाट, किन डराएको?
सरकार भागेको छैन, डराएको छैन नि। यसको त प्रक्रिया र प्रोसेस हुन्छ नि त, यसको अभ्यास छ होइन। अब डाक्ने केही समयपछि अधिवेशन हुन्छ,
होइन, सरकारले चाह्यो भने तुरुन्त संसद बोलाउन सक्छ एक हप्ताभित्र, तर प्रधानमन्त्री भन्नुहुन्छ अझै पनि 20 दिन बोलाउँदैनौँ, किन?
त्यस्तो होइन। त्यो सदन चल्छ अब केही समयपछि, अब त्यसको प्रोसेस छ, प्रक्रिया छ होइन, नचल्ने कुरै भएन नि। बाहिर हल्ला चलेको त्यो हल्लामा हामी लाग्नु हुँदैन।
राजेन्द्र राईजी, विपक्षी गठबन्धनले त अब सरकार ढाल्ने, संसदको विशेष अधिवेशन बोलाउने, पर्यो भने अविश्वासको प्रस्ताव पनि दर्ता गराउने भनेर प्रचण्डले भनिसक्नुभयो।
मलाई त्यस्तो लाग्दैन। अहिले सरकार ढाल्न पर्ने कारण के छ र हेर्नु, सरकारले स्मृति गतिले काम गरिरहेछ होइन। किन यसमा सरकार ढाल्न परेर दुईटा पार्टी, ठुल्ठुलो पार्टीहरू मिलेर बनेको सरकार छ, ढाल्ने स्थिति छैन अहिले। किन ढाल्नु? बाहिर करायो होला, बाहिर हल्ला गरे होला, त्यस्तो स्थिति छ।
विपक्षी गठबन्धन एक भए 7 दल सरकारको विरुद्ध मोर्चाबन्दी।
त्यो सामान्य कुरो चलिराख्ने प्रक्रिया हो, त्यसमा आत्तिनु पर्ने, चिन्ता लिनुपर्ने के जरुरी छ?
होइन, सरकारले काम गरेन, जनताको मन जित्न सकेन, डेलिभरी दिन सकेन, सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेछ, सुशासन छैन नि त राजेन्द्र राईजी।
अब तपाईँ हिजोको तुलनामा आज तुलना गर्ने हो, हिजोको गतिमा विकास निर्माण तीव्र ढङ्गले अगाडि बढिरहेछ। हिजोको तुलनामा सुशासन राम्रो र व्यवस्थित भएको छ। मलाई के लाग्छ भनेदेखि यो काम गरेन भन्ने, अहिले कामको स्थिति कमजोर छ भन्ने चाहिँ यो गलत हो। तपाईँलाई म एक दुईवटा उदाहरण बताउन चाहन्छु। तपाईँ एउटा जोगमुनी किमाथाका सडकको बारेमा तपाईँ बुझ्नुहोस्, कति काम गतिमा अगाडि बढ्छ। मैले उदाहरण दिएको एउटा यो तम्बुर कोरिडोर अनि अरुण कोरिडोर तपाईँ हेर्नु न, कति काम गतिमा अगाडि बढिरहेछ। यी मात्रै कोशीको जम्मा 3-4 राष्ट्रिय गौरवको योजनाहरू हेर्दा पनि छर्लङ्गै भइहाल्छ नि, काम भएको भएको छैन भन्ने कुरो।
होइन, काम कहाँ कहाँ भयो, विकास निर्माण किन भएन भन्ने प्रश्न हो क्या। जनताले खोजेको छ विकास, जनताले खोजेको छ सुशासन, जनताले खोजेको छ डेलिभरी, जनताले खोजेको छ स्वास्थ्य शिक्षा निःशुल्क। खोइ त
अब तपाईँले अलिक गहिरो ढङ्गले बुझ्ने प्रयत्न गर्न मेरो तपाईँलाई निवेदन छ। किनभनेदेखि अहिले तपाईँले यसो हेर्नु न, सुशासन हिजोको तुलनामा अहिले कति छ भन्ने कुराकानी तपाईँले हेर्ने हो क्या। खै मलाई लाग्छ सबै जिल्लामा चाहिँ मान्छे त खुसी भएको देख्छु म त, हेर्नुहोस् खुसी भएको देख्छु। त्यसै गरी तपाईँलाई म भन्न चाहन्छु कि अहिले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भन्नुहुन्छ नि, गति हेर्ने क्या, हिजोको तुलनामा आज कति काम भयो भनेर धेरै कामहरू चाहिँ धेरै सम्पादन हुँदै आएका छन्। मान्छे एउटा सिस्टम बस्यो। हिजो जस्तै अहिले चाहिँ तपाईँ मन्त्रालयकै कुरा गर्नुहुन्छ भने एउटा फाइल चाहिँ 3 वर्ष बस्थ्यो, 4 वर्ष, 5 वर्ष बस्थ्यो, 6 महिना बस्थ्यो। अहिले 7 दिनभित्रमा कुनै चिजको नि फाइनल गरेर निकासा निकालिदिनु पर्ने हुन्छ, परिणाम दिनुपर्ने हुन्छ। त्यस कारणमा हिजोको तुलनामा धेरै यो अहिलेको सरकारले कामहरू गरेको छ भन्ने कुराकानी आम जनताले, आम लोकले भनिरहेको छ।
होइन, सेवाग्राहीहरू समस्यामा छन्। हेर्नुहोस्, अब सरकारले भनेर भएन, अध्यादेश ल्याएर भएन। अब तपाईँले भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो, तै पनि कुनै समय भूमि सम्बन्धी मन्त्री बनेकै हो, तर त्यसमा चलखेल गर्नुभयो, जग्गा वितरण गर्नुभयो।
होइन,
जग्गा
यो चलिराख्ने प्रक्रिया, यो चलिराख्ने अभ्यास हो। यसमा यो पनि भएको थियो नि, यसमा चाहिँ प्रश्न चिन्ह खडाउनु गर्नुपर्ने कुनै जरुरी छैन
तपाईँको पार्टीको कार्यकर्ताले चाहिँ जग्गा पाउनु भयो, अब त आनन्दसँग।
होइन। अब दलित, अनि जग्गा नभएका मान्छेहरू, अनि हेपिएका दबिएका मान्छे जसले चाहिँ आफ्नो जमिन छैन ती मान्छेले पाउनु स्वाभाविक हो नि त। त्यो सरकारको के पर्ने चिज हो
1 लाख कार्यकर्तालाई जग्गा दिन एमाले तयार भयो, अध्यादेश ल्याएर, भूमि सम्बन्धी अध्यादेश ल्याएर सफल भयो।
त्यो होइन। त्यस्तो सुन्न कहाँ त्यो त सबै मान्छेले पाउने नि, एमाले मात्रै पाउने भन्ने कुरो कहाँ छ? काङ्ग्रेसले नि पायो, माओवादीले नि पायो, जसपाले नि पायो, होइन राष्ट्रिय स्वतन्त्र पार्टीले नि पायो, भोट हाल्ने ती जुन भोट हाल्ने मान्छेहरूले त पाउनु स्वाभाविक हो नि त। अहिले एमाले मात्रै पाउँछ, काङ्ग्रेसले मात्रै पाउँछ भन्ने छैन।
तर तपाईँहरूकै पार्टीका कार्यकर्तालाई धेरै दिने सहमति भएको छ देशभरि। अब सरकारी जग्गा कहाँ कहाँ छ भनेर तपाईँहरू खोजिरहनु भएको छ।
अनि त्यसको विधि छ नि, प्रक्रिया छ नि। तपाईँ सुन्दा तपाईँ जस्तो पत्रकार मान्छे वरिष्ठले त्यसो भन्न मिल्दै मिल्दैन। विधि छ, प्रक्रिया छ, विधिमा चल्ने कुराले यो पार्टी र ऊ पार्टीले धेरै पाउँछ भन्न मिल्दै मिल्दैन। कसरी पाउँछ? जसले जग्गा छैन त्यसले पाउँछ। जसले उसले चाहिँ वर्षौँदेखि एउटा घर झुपाडी बनाउन सकेको जग्गा पाएन उसले पाउने चिज हो नि त। पार्टीसँग सरोकारै हुँदैन
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजेन्द्रजी सुन्नुहोस् न, भूमि सम्बन्धी अध्यादेश त विवादमा पऱ्यो नि त फेरि।
छैन, के पर्छ, अलिअलि तलमाथि त हुन्छ नि, स्वाभाविक हो नि, यसलाई स्वाभाविक रूपमा दिनुपर्छ।
होइन, काङ्ग्रेस असन्तुष्ट छ, काङ्ग्रेसका नेताहरूले भूमि सम्बन्धी अध्यादेशको विरोध गरेका छन्।
होइन, कसले विरोध गर्यो कसले के गर्यो भन्ने मलाई त्यसको मैले जानकारी लिएको छुइनँ। तर जनताले पाउने चिजमा जनताले चाहिँ उसले चाहिँ हिजोदेखि बसेको ठाउँलाई आफ्नो बनाउने कुरामा किन विरोध गर्नु पर्यो? हामी जनता र राष्ट्रको निम्ति नै सेवा गर्नका निम्ति पोलिटिक्स गर्ने मान्छेहरूले यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन, यसमा दुख छैन। यसो हल्ला सल्लाह गरेको होला साथीभाइले।
होइन, रातारात अध्यादेश ल्याउनु भयो, किन अध्यादेशको शासन गरिरहनु भएको छ?
कसरी रात होइन, तपाईँ सुन्नु न, दिन भएपछि रात त पर्छ नि, पर्दैन त? रात हुन्छ दिन हुन्छ, दिनमा काम सकिएन भने सामान्य रातमा नि गर्न पर्ला, रातमा सकिएन भने दिनमा, स्वाभाविक हो नि त, चलिराख्ने नि त। यो त कहाँ रात रात हुन्छ, सल्लाह गरेर छलफल गरेर व्यापक रूपमा भएर आएको छ।
होइन, मध्यरातको अध्यादेश जारी गर्न थाल्यो क्या सरकारले, गजब छ वर्तमान सरकार।
छैन, त्यस्तो होइन, कहाँ मात्रै रात गर्छ यो तपाईँले भन्नुभएको त्यस्तो होइन।
होइन, जनतालाई सेवा सुविधा नदिने, डेलिभरी नदिने, स्वास्थ्य शिक्षाको कुरा समस्या छ।
कहाँ तपाईँ एउटा कुरा बताउनु त ल, कहाँ भयो, कहाँ भएन भन्नु त? को मान्छेले नागरिकता पाएन, को मान्छेको बिहा दर्ता भएन, होइन, को मान्छेले नागरिकतामा सिफारिस भएन, होइन, को मान्छेको जन्म दर्ता भएन, तपाईँ भन्नु त। मृत्यु दर्ता कहाँ भएन? अनि जनताले पाउने सेवा सुविधा कहाँ पाएको छ? त्यो चाहिँ एउटा मात्रै उदाहरण बताउनु त मलाई, कहाँ त्यस्तो भएको छ?
होइन, हिजो म सुर्खेतमा वादी समुदाय कहाँ पुगेका थिएँ, वादी समुदायका बालबालिकाहरूले पढ्न नपाएर, खान नपाएर 110 जनालाई एकजना सामाजिक अभियन्ताले राखेको, पालेको, ऊ रोइरहेको देखि मैले पिक्चरहरू बाहिर आइसकेको छ। सामाजिक सञ्जालमा मैले रिपोर्टिङ गरेको छु। उनीहरूको पीडा, न पढ्न पाउँछन्, न खान पाउँछन्, न उनीहरूले दिउँसो खाजै खान पाउँछन्। यस्तो अवस्था छ। तपाईँहरूको ध्यान जाँदैन त्यो वादी समुदायतिर, गरिब जनतासँग तपाईँहरूको सम्पर्कै छैन।
अब यस्तो हामीले एउटा नीति बनायो यसमा, त्यो नीति अन्तर्गत ती मान्छेहरू पर्छन्। त्यसले गर्दाखेरि त्यहाँ प्राविधिक कुरा के मिस्टेक भयो, मैले मेरो आँखाले त देखेको छुइनँ, मैले आज तपाईँले भन्नुभयो हुँदा मात्रै मलाई थाहा भएको हुँदाखेरि त्यसलाई त्यहाँका जुन सुन त्यहाँ सुन त्यहाँको स्थानीय सरकारले, त्यहाँको स्थानीय सरकार प्रदेश सरकारले समस्या समाधान गर्छ
हेर्नुहोस् न, मैले त हिजो अन्तस्फोटमा गएर रिपोर्टिङ गरेको छु वादी समुदायको बारेमा। बालबालिका क्या 110 जना बालबालिका छन्। गरेन राजेन्द्र राईजी, गरेन।
गर्छ गर्छ। कारण तपाईँ कहाँ कहाँ बाहिर हुनुहुन्छ भने फर्केर आउँदा ठ्याक्कै भइसकेको हुन्छ।
होइन, म त बाहिरै छु अहिले, जनताको बिचमा छु, म त बसमा छु।
जनता त जनताको बिचमा सबैजना मान्छेहरू हुन्छ कि त्यो कुरै भएन। तपाईँ काठमाडौँ फर्केर आउँदाखेरि त्यो समस्या समाधान गर्ने कुरा नि म पनि बुझाउँला, सल्लाह गरेर समाधान गर्नुपर्छ।
अनि तपाईँले साथ दिनुभयो त्यो वादी समुदायलाई, उनीहरूको छ नि पीडा रहेछ क्या बालबालिकाको। 110 जना बालबालिका, आमा बुवा नभएका टुराहरू, अनाथहरू पनि रहेछन्। एकदम पीडा क्या, उनीहरूको आँखामा आँसु आयो, हामीले खान पाउँदैनौँ, लगाउन पाउँदैनौँ भनेर।
तपाईँ हिजोको तुलनामा आज हेर्नु न, यहाँ सुन्नु न, हिजोको तुलनामा तपाईँ आज गर्ने, आज कहीँ सडकमा बालबालिका छ? हिजो कति थियो? कहीँ तपाईँले देख्नु भएको छ? अब त्यहाँ कुनै कारणवश भयो होला, अब त्यसलाई समाधान गर्नुपर्छ। तपाईँ हामी सबैजना मिलेर गर्ने हो, सरकार छ, सरकारले गर्छ नि।
सरकार छ नि संघीयता मास्न लागेको छ अरे, संघीयता खारेज गर्न लागेको छ भनेर उपेन्द्र यादवले सरकारको आलोचना गर्नुभयो।
त्यस्तो होइन, उहाँले कहिले कहिले भन्नुहुन्छ, पहिला पनि भन्नुहुन्थ्यो होइन, उहाँको बानी नै त यो सङ्घीयता गइसक्यो, सङ्घीयता खतरामा छ भन्ने, मुलुकलाई तल राख्ने, मुलुकलाई अस्थिर राख्ने उहाँहरूको चलन हो। र हामीले त भनेका छौँ सङ्घीयतालाई बलियो बनाउने, सुदृढ बनाउने, मजबुत बनाउने हामी यो अभ्यासमा पो लागेका छौँ त, कहाँ सक्ने लागेकै छैन।
होइन, मधेसवादी दलहरू एक भएर जाने, अब सरकार विरुद्ध आन्दोलन गर्ने, मधेसमा पनि आन्दोलन,
के को बारेमा आन्दोलन गर्ने? आन्दोलन गर्ने एजेन्डै छैन।
अधिकारको लागि, संविधान संशोधनको लागि मधेसमा विकास भएन, मधेसी जनताले अधिकार पाएनन्।
के भन्नुभयो? आन्दोलन गर्ने एजेन्डै छैन नि। कसरी अधिकार बोल्ने, लेख्ने, सभा सङ्गठन गर्न पर्ने, सरकारको विरोध गर्न पाउने होइन, सबै चिज छ त अधिकार।
तर संविधान संशोधनमा उनीहरूले भनेका छन् मधेसको अधिकार सुनिश्चित हुनु पर्यो, मधेसी जनतालाई अब सरकारले अझै पनि विभेद गरेको छ।
होइन, मधेसवादीको सुन, मधेसवादीको अधिकार सुनिश्चित छ, सरकारले विभेद गरेको छैन। अनि संविधान संशोधन कङ्क्रिटमा कसरी जाने भन्ने कुरो त छलफल गरेर अगाडि बढ्ने भन्ने छ नि त। सबै दलहरू मिलेर मुलुकको हितको निम्ति, राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति, आर्थिक समृद्धिको निम्ति, यो देशको सुशासनको निम्ति त सबै पार्टीहरूले एउटा सहमति गरेर अगाडि बढ्ने भनेको छ नि त। एउटा पार्टी मात्रै अगाडि बढ्ने कुरा त अहिलेसम्म आएकै छैन। कसरी यो हल्ला भयो?
होइन, काङ्ग्रेस एमाले गठबन्धनले जे पनि गर्न थाल्यो भन्ने उनीहरूको भनाइ छ। विपक्षलाई पेल्ने विपक्षको कुरा
त्यो भ्रम होला नि, कहिले कहिले मान्छेलाई भ्रम पर्छ क्या, भ्रम होला, यो सम्भवै छैन। हामी चाहन्छौँ यो देशको उन्नति र प्रगति। उन्नति र प्रगति गर्दाखेरि अहिले नै एउटै पार्टीको मात्रै 2/3 बहुमत छैन, सबै पार्टी मिलेर यो मुलुक बनाउने जिम्मा जनताले दिएको छ र सबै पार्टीलाई सहमति लगेर सबै पार्टीसँग सल्लाह गरेर छलफल गरेर मुलुकलाई निकासा दिने, मुलुकलाई अझै सुदृढ व्यवस्थित गर्न के गर्दाखेरि उपयुक्त हुन्छ सोचेर बुझेर सबै दलसँग सहमति गरेर त संविधान संशोधन गर्ने भनेको छ नि त।
होइन, संविधान संशोधन गर्नु पर्ला, तर संविधान संशोधन गर्नको लागि पनि त कुन कुन एजेन्डामा गर्ने भने तपाईँले जनतालाई भन्नै सक्नु भएन। संविधान संशोधन गर्ने भने 7 बजे सम्झौता गर्नु
होइन होइन छैन, त्यो त समय आउँदैन त, समयले बताउने चिज हो नि।
कहिले आउँछ समय?
कुन कुन अब आउँछ, तपाईँ ढुक्क आउँछ, अब सदन चल्छ, सदन चलेपछि आउँछ, कुन कुन एजेन्डा छलफल गर्ने छलफल
अनि तपाईँहरूले भन्नुभयो होइन हामी संविधान संशोधन गर्छौँ, अनि तपाईँको पार्टीहरू चाहिँ देशको प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु, 87मा मात्र संविधान संशोधन हुन्छ, अहिले गर्न सकिँदैन भनेर घोषणा गर्नु।
होइन, त्यो त्यस्तो होइन। त्यो जुन हामीले काङ्ग्रेससँग गरेको सहमति, त्यो सहमतिबाट हामी कुनै पनि पछि फर्कँदैनौँ। त्यसलाई नै गाइडलाइन बनाएर मुलुक हामी चलाउने प्रयत्नमा छौँ। त्यही नै हाम्रो कहिलेको एजेन्डा हो, त्यसमा सबै दललाई सहमत गरेर लानेछौँ।
तर तपाईँहरूले त 7 बुँदे सम्झौता गरेको भाका, प्रतिबद्धता, भीष्म प्रतिज्ञा पनि सबै छोडिदिनु भयो क्या, रड्डीको टोकरीमा फालिदिनु भयो।
कहाँ छोडियो? अनि त्यो त तपाईँलाई त्यस्तो लागेको होला। आम नेपाली जनताले यो सहमति ठिक छ, यसलाई गाइडलाइन बनाएर मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर आम मान्छेले बकअप गरिरहेको बेलामा टोकरीमा फाल्न सकिन्छ? टोकरीमा फालिँदैन। तपाईँ ढुक्क रहनु, यो कार्यान्वयन भएर मुलुक अगाडि बढ्छ। अब
होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो 7 बुँदेको केही औचित्य छैन भन्ने सङ्केत गरिसक्नुभयो भित्रीको।
कहिले भन्नुभएको छ नि, होइन जस्तो
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा बहस भएको होइन,
होइन होइन। म ती चाहिँ पार्टिसिपेट मान्छे, ती केन्द्रीय कमिटी सदस्य मान्छेले त्यो थाहा हुन्न त। त्यो त पत्रकार साथीहरूले यताउति के गरिदिनु भयो त्यति मात्रै हो,
त्यसो संविधान संशोधन हुन्छ।
दुविधा छैन। हुन्छ,
7 दलको बिचमा जस्तो गठबन्धन बनाएको छ नि प्रचण्डको नेतृत्व विपक्षी गठबन्धन, यसले त अप्ठ्यारो पार्ला नि तपाईँहरूलाई।
अप्ठ्यारो पार्दैन, किन पार्नु? अप्ठ्यारो पार्नु पर्ने कारणै छैन। त्यस्तै एउटा विधि छ, कानुन छ, नियम छ, त्यसलाई आधार मान्न जाने चिजमा किन गठबन्धनले अप्ठ्यारो पार्छ अरे?
होइन, विपक्षी गठबन्धनको भनाइ के छ भन्दाखेरि अब केपी शर्मा ओलीको नेतृत्व सरकारले कामै गर्न सकेन, निकम्मा भयो भनेर भनिरहेका छन् उनीहरू। जहिले पनि सरकारमाथि उनीहरूले धेरै प्रश्नहरू गरेका छन्।
काम विशाल गर नि, काम विशाल भएको छ। हामीले इन्डिकेटर चाहिँ हेर्ने क्या, 6 महिना जति भए सरकार भइसकेपछि हिजोको तुलनामा गरिबी घट्यो घटेन, हिजोको तुलनामा जनताको इन्कम बढ्यो बढेन, हिजोको तुलनामा मान्छेले सुशासन स्थिति कस्तो रह्यो, हामीले यी 4-5 वटा चिजलाई हेर्ने। हिजोको तुलनामा हिजो चाहिँ विकास भयो भने हिजो एउटा ढुङ्गा फुटेन सडक बन्नको निम्ति, यहाँ एक बोरा सिमेन्ट बिक्री भएन। अहिले तपाईँ हेर्नु न, यो पो हामीले हेर्नुपर्ने चिज हो त। काम त तीव्र गतिले भइरहेछ त।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धन टिक्छ कि यो सरकार ढल्छ कि यसले राजनीति स्थायित्व दिन सक्ने आधार छ?
अब यो सरकार चाहिँ ढलिहाल्छ भन्ने म कल्पना पनि गर्न सक्दिनँ। पहिलो कुरो किन सकिँदैन भने नि, यसले एउटा उद्देश्य बनायो, त्यो निश्चित उद्देश्यलाई पुरा गर्नका निम्ति यो सरकार बनेको।
कल्पना पनि गर्न नसक्ने।
अहिले 6 महिना भयो, यसले त्यो उद्देश्यलाई पुरा गर्नका निम्ति कामहरू लगातार रूपमा गरिरहेको छ। अनि यसले हिजोको तुलनामा, हिजो त धेरै पार्टीहरू मिलेर बनेको सरकार थियो, सानो सानो मिलेर, यो ठुल्ठुलो दुईटा दल मिलेको छ पार्टी। हेर्नुहोस्, अङ्कगणितको रूपमा पनि समस्या छैन। र मलाई के लाग्छ भने यो सरकारले अब नेपाली जनताको आशा र भरोसाको यो सरकारले मात्रै गर्छ भन्ने नेपाली जनता पनि विश्वास छन्। यो सरकार अब बाँकी 3 वर्ष लगातार जान्छ भन्ने मलाई विश्वास छ।
Thank you so much Rajendra Raiji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुरलाई पनि धन्यवाद छ है त।
यो हो नेपाली रेडियो।